मुर्रा भनेको मुर्रा नै हो। तराई पहाड हिमाल मेची महाकालीमा अहिले सडकदेखि सदनसम्म मुर्रा राँगाको चर्चा चलिरहँदा मलाई खासै विमति लाग्दैन। हामी नेपाली भएपछि अनि हामी कृषि प्रधान देशमा बसेपछि हामीले गर्व गर्नुपर्दछ। हामी नेपाली कृषकहरूमा प्रत्येक घरमा एउटा भैँसी नहुँदाखेरि के छैन के छैन जस्तो लाग्दछ। हामी त्यही भैँसीबाट दुध, दही, मही, घिउ अनि छुर्पी चिज लगायतका अनेक चिजहरू हामी उत्पादन गर्दछौँ। हो, त्यसैले गर्दाखेरि भारतबाट नेपालमा 15वटा मुर्राको राँगा आउनु त्यति नराम्रो कुरा होइन। हामीलाई उन्नत जातको मुर्राको राँगाबाट नेपालका विभिन्न ठाउँ क्षेत्र अनि गाउँ बस्तीबाट चाहिँ भैँसीहरूलाई ब्रिडिङ गरेर चाहिँ हामीले हजारौँ मुर्रा उत्पादन गर्न सक्दछौँ। हामी तराई पहाड हिमाल मेची महाकालीको जुन भूगोलभित्र बसेका कृषकहरू हामी जति छौँ, हो, कृषकहरूको आम्दानीको स्रोत भनेको गाई भैँसी नै हो। त्यसैले हामीले गर्व गर्नुपर्दछ। हामीले अन्य राष्ट्रहरूले उपहारको रूपमा चाहे उन्नत जातको गाई दियोस् या भैँसी दियोस् या कुनै पनि चिजवस्तु दिएका खण्डमा स्वीकार गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ। हामीलाई अझ यस देशमा बसिसकेपछि हामीलाई कृषक अनि कृषिलाई चाहिँ मान्यताका साथ चाहिँ विकास गर्दै लाने हो भने अनि हामीले समय सापेक्ष कृषि क्षेत्रलाई डेभलप गर्दै लाने हो भने कृषि प्रधान देश नेपालमा नहुने के छ र? हामीले गाई, भैँसी, बाख्रा, कुखुरा हरेक प्रजातिका जनावरहरू अनि पशुदेखि लिएर पाल्न सक्दछौँ। हामीलाई फाइदा हुन सक्दछ। हामीलाई त्यसको लागि चाहिँ हरेक स्रोत र साधनको सही सदुपयोग गर्दै हामीले कुना कुनाबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट हामीले खेर गइरहेको जनशक्ति र अनि लाई राम्रोसँगले उपभोग गर्ने हो भने, हामीले आफ्ना हात पाखुरा बजाउने हो भने अनि हामीले मेहनत गर्ने हो भने कृषि क्षेत्रमा पनि नेपाललाई कायापलट गर्न सकिन्छ भन्ने एउटा विश्वास छ। त्यसैले यो मुर्रा भनेको मुर्रा हो। मुर्राको कुनै पनि विमति छैन, एकदम राम्रो छ। हामीले अब कुना कुनाबाट मुर्रा भैँसीहरू उत्पादन गर्दछौँ।